र 1976 सालदेखि चाहिँ स्नातक तहमा नेपालीको पढाइ सुरु भएको र त्यसरी 1962 सालदेखि स्नातक तहमा र त्यस पछाडि 1976 सालदेखि स्नातकोत्तर तहमा नेपाली अध्ययन कौशल परखन भएको यहाँनिर उल्लेख एउटा सर्वेक्षण गर्नुभएको छ, एउटा सर्वेक्षण परक अध्ययन प्रस्तुत गर्नुभएको छ। त्यसै गरी यहाँनिर यो उत्तर बङ्गाल विश्वविद्यालयको स्थापना भएको पृष्ठभूमि त्यसरी यस्ता कुराहरू पनि यहाँनिर हामी पाउँछौँ, विकासक्रमहरूको पाउँछौँ र यहाँनिर कुन कुन विश्वविद्यालयमा पढाइ हुन्छन्, नेपाली पढाइ कुन कुन विषय हुन्छन् भन्ने कुराहरूको उल्लेख गरेको छ। र यहाँनिर विशेष गरी एउटा कुरा उल्लेख गर्नुपर्छ, यहाँनिर मेट्रिकदेखि स्नातकसम्मकोमा गर्दाखेरि उत्तर बङ्गाल विश्वविद्यालय चाहिँ नेतृत्व गरिरहेको छ। स्नातकोत्तर र शोध कार्य आदिमा उत्तर बङ्गाल विश्वविद्यालयले नेतृत्व गरिरहेको छ भने काशी हिन्दू विश्वविद्यालय अनि सिक्किम केन्द्रीय विश्वविद्यालय, अहिले सिक्किम राज्य कञ्चनजङ्घा विश्वविद्यालय, अहिले हाम्रो दार्जिलिङ पहाडको आफ्नै दार्जिलिङ पार्वत्य विश्वविद्यालय, त्यस पछाडि गुवाहाटी युनिभर्सिटी, अनि अहिले त्यसै गरी उत्तराखण्ड ओपन युनिभर्सिटीमा पनि नेपालीमा डिप्लोमा सुरु भएको छ। त्यसै गरी अटल विश्वविद्यालयमा गुवाहाटीमा पनि नेपालीमा डिप्लोमाहरू सुरु भएको छ। यो कुराहरू पनि यहाँनिर उल्लेख हामी भएको पाउँछौँ। र उत्तर बङ्गाल विश्वविद्यालयको स्थापनाहरूको बारेमा अलिकति यहाँ चर्चा गरेको सँगसँगै यो विषयमा विशेष गरी अर्को शोध कार्यको विषयमा उहाँले प्रस्तुत गर्नुभएको छ र शोध कार्यको विधि, प्रविधि, शोध कार्यको ढाँचा भनेर प्रस्तुत गर्नुभएको छ। र उहाँले नेपाली लेखनको दिग्दर्शन, नेपाली शोध लेखनको दिग्दर्शनको यहाँनिर उल्लेख गर्नुभएको छ, जुन चाहिँ उत्तर बङ्गाल विश्वविद्यालय, काशी हिन्दू विश्वविद्यालय र सिक्किम केन्द्रीय विश्वविद्यालय तिनवटाका नेपाली विभागको संयुक्त पहलमा, संयुक्त प्रयासमा यो एउटा नेपाली शोध लेखनको दिग्दर्शन भन्ने जुन चाहिँ एउटा शोधको एउटा विधिको एउटा जुन चाहिँ पुस्तिका जुन चाहिँ प्रकाशित छ, त्यसका आधारमा यहाँनिर शोध कार्य गराइन्छ, जुन चाहिँ पिएचडीदेखि लिएर स्नातकोत्तर र स्नातक तिनै तहमा र अन्य परियोजनाहरू, शोध परियोजनाहरूमाथि विभिन्न लेखनहरू, शोध लेखनहरूमाथि यो सबैको लागि दिग्दर्शन हुनेछ भन्ने एउटा यो छ। अर्को त्यसै अर्को थप्नु नेपाली लेखन शैली भन्ने पनि तयारी भएको छ, जुन चाहिँ सिकागो स्टाइल मेनुअलमाथि जुन चाहिँ आधारित नेपाली लेखन शैली पनि उहाँनिर तयारी भइसकेको, त्यसको आधारमा पनि हामी लेखन शैलीको बारेमा यहाँनिर गरेका छौँ। र त्यस पछाडि यहाँनिर जुन चाहिँ यो नेपाली शोध लेखनको दिग्दर्शन पुस्तिका जुन चाहिँ छ, त्यहाँनिरको अनुसारले यहाँनिर शोध प्रस्तावको ढाँचा, शोध लेखनको परिभाषा, यसको औपचारिकता, पाठ टिप्पणी, सन्दर्भ विवरण, त्यसै गरी लेख्ने तरिकामा वर्ण विन्यासहरूदेखि लिएर विभिन्न तरिकाले यहाँनिर विभिन्न ढाँचा दिशानिर्देशनहरू दिएको हुन्छ भन्ने कुरालाई उल्लेख गर्नुभएको छ। र त्यसबारे अलिकति यहाँले डिटेल पनि अलिकति वर्णन गर्नुभएको छ त्यस पुस्तकको पुस्तिकाको बारेमा र शोधकार्यको दिशाको बारेमा उहाँले त्यस विषयमा चर्चा परिचर्चा गर्नुभएको छ। र यहाँनिर विभिन्न त्यो शोधको जुन चाहिँ शोधपत्र छ त्यसको आवरणदेखि लिएर अन्तसम्म त्यो बिब्लियोग्राफीसम्म परिशिष्टसम्मको यहाँनिर उल्लेख पनि गर्नुभएछ। यो त्यो ढाँचामा यहाँ उतातिर हाम्रोतिर शोध कार्य भइरहेको छ भन्ने कुरालाई यहाँनिर इङ्गित गरिएको छ। र यसकारण यहाँनिर विभिन्न पक्षहरू हेर्दै हेर्दै यहाँनिर मूल मूल तरिकाले शोध कार्यको मूल पाठ, शोधको परिचय, शोध कार्यको समीक्षा, समस्या कथन, शोध उद्देश्य, प्राकल्पना, शोध विधि, शोधकर्ताको प्रबन्धको संरचना, सन्दर्भ विवरण यस्ता विभिन्नहरूमाथि पनि अनि प्रकाशन गर्ने उल्लेख गर्ने पाठ टिप्पणीहरूको उल्लेखको पद्धति यस्ता विभिन्न तरिकाले यहाँले लेख्ने गर्नुभएको छ। यो सँगै अर्को उहाँको अर्को तेस्रो बुँदा छ, भारतबाट कस कसले यो विशेष गरी कुन कुन विषयमा शोध कार्य गर्नुभएको छ नेपाली विषयमा भनेर यहाँनिर उहाँले 50जना जति उत्तर बङ्गाल विश्वविद्यालयबाट हालसम्ममा 50जना जतिले पिएचडी गरिसकेका छन् र 17जना जतिले एमफिल पनि गरिसकेका छन् भन्ने कुरा पनि यहाँले उल्लेख गर्नुभएको छ। र त्यसमा विष्णु शर्माले 1900 1990 सालमा विष्णु शर्मादेखि लिएर हालसम्मको यहाँनिरको एउटा सूची नै तयारी गर्नुभएको छ र यहाँनिर शोधकर्ता त्यसै गरी विषयवस्तुगत, आख्यानगत, त्यसै गरी काव्यगत, त्यसै गरी भाषागतहरूकोमा कसरी काम भएको छ भन्ने बारेमा उहाँले अलिकति सर्वेक्षण गर्नुभएको छ। अब यस शोध कार्यमा केही सीमाहरू पनि छन्, यसका शक्तिहरू पनि छन्। यो हेर्दाखेरि पनि यसमा पनि केही सीमा छन्। यो मलाई लाग्छ यो शोधपत्र मूलत उत्तरबङ्गाल विश्वविद्यालय मात्रै केन्द्रित रहेको पाइयो, किनभने त्यति नै मात्रामा, केही मात्रामा, त्यसको थोरै मात्रामा भयो भने उत्तरबङ्गाल विश्वविद्यालयबाट यदि 50जनालाई पिएचडी गराइएको छ भने सिक्किम विश्वविद्यालयबाट पनि 20-30जनाले शोध कार्य गरिरहेका छन्। यहाँनिर त्यति अध्ययन गरेको यहाँ सायद उहाँले समय पाउनु भएन। त्यसै गरी काशी हिन्दू विश्वविद्यालय पनि एउटा ठुलो केन्द्र भएको छ नेपाली शोध कार्यको। त्यसबाट पनि अध्ययनका जुन चाहिँ शोध कार्य सम्पन्न भएका सूचीहरू सङ्ख्याहरू पाइएको छैन। अनि त्यसै गरी हेर्दाखेरि यहाँको मलाई लाग्छ दार्जिलिङको नेपाली अनुसन्धानका विभिन्न शोध कार्य, विशेष गरी विद्यावारिधिको विषयवस्तु हेर्दाखेरि विशेष गरी जातीय चेतनाको विषयवस्तुले पनि निकै ठाउँ पाएको छ। भारतमा गोर्खालीहरूको स्थिति, तिनीहरूको बसोबासो, अस्तित्व चेतनालाई लिएर पनि एउटा विषयवस्तु पाएको छ। त्यसै गरी त्यहाँ चिया कमान छ, चिया कमानका जनजीवनले कसरी भोग्दै गरेका छन्, त्यो शोध कार्यमा कसरी प्रतिबिम्बित भएको छ, त्यस बारेमा दुई चारवटा शोध कार्य भएका छन्। चिया कमानका बासिन्दाहरूका त्यहाँका जीवनशैली, त्यहाँका आर्थिक, सामाजिक, राजनीतिक स्थितिको बारेमा विभिन्न उपन्यासका अध्ययनको क्रममा अनुसन्धान कार्य पनि भइरहेका छन्। त्यसै गरी अर्को सामाजिक सरोकारका विषयहरूमा कसैकोमा युद्ध प्रसङ्ग, कसैको नरनारीको सम्बन्ध, कसैको यस्ता विभिन्न सामाजिक यस्ता सरोकारका विषयहरूमा पनि त्यहाँका शोध कार्यहरू भएका छन्। अर्को त्यसै गरी स्थानीय सर्जक, वरिष्ठ सर्जकहरू शिवकुमार राई, इन्द्रबहादुर राईदेखि लिएर पारसमणि प्रधानदेखि लिएर हैमदास राई किराँतदेखि लिएर विभिन्न उहाँहरूका सर्जकहरू हुनुहुन्छ। उहाँ सर्जकहरूका कृतित्वमाथि, कृतित्वका विभिन्न पक्षमाथि पनि शोध कार्यहरू धेरै भएका छन्। र मलाई त्यसै गरी अन्य केही विभिन्न विषयमाथि भाषिकाको रूप, अर्को भाषिकाको रूप, त्यहाँको दार्जिलिङमा बोलिने भाषिकाहरूमाथि पनि शोध कार्यहरू भएका छन्, हेर्न सकिन्छ। यद्यपि यसमा केही सामाजिक यसका उपलब्धि, शोध कार्यको उपलब्धिहरू बारेमा यहाँ त्यति उल्लेख भएको हामी पाउँदैनौँ, त्यसलाई पनि सीमाको रूपमा लिन सकिन्छ। र यो एक प्रकारको सर्वेक्षण परक मात्रै रहेको छ। यो शोधपत्रलाई सर्वेक्षण परक शोधपत्रको रूपमा लिन सकिन्छ। अनि यसलाई एक प्रकारले हेर्नु भने यो हजुरहरूले पढ्नु, सबैले पढ्नुभयो भने त्यहाँको विशेष गरी दार्जिलिङ, सिक्किमतिरको, यहाँनिर अझ आसामतिरको उल्लेख पनि भएको छैन। आसामतिर शोध कार्य त्यस्तो नेपाली विषयमा चाहिँ त्यस्तो शोध कार्य भइहालेको छैन। त्यसमाथि तुलनात्मक कामहरू त धेरै भएको छन्। त्यसरी हेर्दाखेरि यो शोधपत्रबाट यहाँहरूले पनि धेरै उहाँको बारेमा मलाई लाग्छ उहाँको बारेमा यहाँहरूले धेरै प्रकाश भएको पाउनुहुनेछ भन्ने आशा राख्दै मेरो यो छोटो टिप्पणी यही समाप्त गर्दछु।